Sorry.
It's okay.
तपाईँ के भयो तपाईँहरूको बिचमा सम्बन्धमा खटपट भएको हो कि के हो? तपाईँहरूको सम्बन्ध बिग्रिया थियो कि?
बात बढान भैया सबसे बडा रुपैयाँ होइन, तपाईँले मलाई पैसाको कारणले छोडेर जानुभएको होइन।
अहिलेको समयमा चाहिँ भर्खरै अंशुजीले रोज्नु पर्यो भने पैसा रोज्नुहुन्छ कि दीपिकाजीलाई रोज्नु?
म त पैसा हो सर, हो सिधै कुरा।
पैसै
माया गर्ने मान्छेले तपाईँलाई मारेरै गए पनि तपाईँलाई आक्रोश त्यस्तो हुँदैन क्या होइन। तर इफ हाम्रो लेभल घट्यो भने आफूसँग भएको मान्छे आफूसँग भएको सम्बन्ध पनि छुट्दै जान्छ क्या। भने पैसाको अहिले यस्तो महत्त्व छ क्या।
भर्खरै अंशु वर्माको अफिसियल युट्युब च्यानलबाट पैसा बोलको समसामयिक यो पैसा पैसा भनिरहन्छ, यो समसामयिक गीत सार्वजनिक भएको छ। यहाँलाई स्वागत छ। यो गीतको सम्पूर्ण टिमहरू हुनुहुन्छ, स्वागत छ।
धन्यवाद सबैलाई धन्यवाद।
Thank you so much.
अंशुजी, पैसा के रहेछ? आज पैसा नामक गीत रिलिज गर्नुभएको छ, गीत कस्तो छ समग्र रूपमा थोरै बताइदिनु न।
यो अब हामी सबैको जीवनमा सबैलाई थाहा भएकै कुरा हो, पैसा भनेको अब जीवनमा आवश्यकता पर्ने चिज होइन। त्यसलाई चाहिँ हाम्रो रोशन दाईले एकचोटि यस्तै हामी अब रेस्टुरेन्टमा बस्ने बेलामा उहाँले यो गीत सुनाउनु भएको थियो। मैले भने यो गीत त मसँग मिल्छ होइन, मेरो जीवनसँग मेल खान्छ, यो गीत त अरूले होइन मैले नै बनाउँछु भनेर। अनि त्यहाँदेखि चाहिँ यो गीतको कन्सेप्ट चाहिँ सुरु भएको हो।
ओके, तपाईँहरू दीपिकाजी र तपाईँको अलि लामो समय पछाडिको सहकार्य भयो योपालि, के थियो बिचमा तपाईँहरूको त्यति धेरै सहकार्य पनि भएनन् होइन?
हजुर
आज अब यतैबाट सुरु गरौँ, अहिले गीतको बारेमा त चर्चा गरौँला। तपाईँ के भयो तपाईँहरूको बिचमा सम्बन्धमा खटपट भएको हो कि?
होइन,
टिकटकमा सबैले रुचाएको जोडी अंशु र दीपिका भनेर बिचमा सहकार्य पनि भएन, के हो तपाईँहरूको सम्बन्ध बिग्रिया थियो कि? लामो समय पछाडि फेरि दुवैजनाको सहकार्यमा आज पैसा गीत सार्वजनिक भएको छ, के हो यो चाहिँ?
अब सम्बन्ध त अब मेरो र दीपिकाजीको अब होइन, हामीहरू भनेको अब म्युजिक रिल्स जोडीमा होइन सबैले मन पराउनु भएको छ, हामी रिल्स जोडी नै हो, त्योभन्दा माथिको सम्बन्ध मेरो केही पनि छैन होइन।
साथी नै हो,
अनि कुरा आयो उहाँसँगको सहकार्यको, उहाँसँग लगभग 5-7 महिनापछि होइन यो गीत चाहिँ हामीले गरेको। उहाँको चाहिँ सिरियल आइरहेको छ अहिले, उहाँ चाहिँ सिरियलमा व्यस्त हुनुहुन्छ होइन।
सिरियलले गर्दा
अब उहाँ सिरियलमा गयो भने अब त्यतै व्यस्त हुनुहुन्छ आजकल, त्यही भएर होइन।
यो सम्बन्ध बिग्रिएको छैन तपाईँहरूको?
त्यस्तो अब सम्बन्ध बिग्रिने त्यस्तो के छ र सम्बन्ध
होइन, सँगै सहकार्य नभए पछाडि त सम्बन्ध खटपट भयो भन्ने प्रश्न उठ्छ नि बजारतिर।
होइन, व्यस्तता भन्ने चिज पनि हुन्छ
हुन्छ।
होइन, तपाईँको पनि रेगुलर कामहरू भइरहेको, उहाँको पनि भइरहेको, तर दुईजनाको सहकार्य नहुँदाखेरि त व्यस्तता कसरी भन्न मिल्यो र यसलाई?
होइन। उहाँ चाहिँ अहिले सिरियलमा व्यस्त हुनुहुन्छ क्या उहाँको, हजुर उहाँ चाहिँ सिरियलमा व्यस्त
थाहा छ उहाँले सिरियल खेल्नु भएको छ भनेर।
होइन, यस्तो हुन्छ, मैले चाहिँ लाइक 15 डेज नै अब बढी नै उतै गइरहेको हुन्छ।
हुनुहुन्छ।
अनि त्यो भएको भएर पनि उहाँको र मेरो चाहिँ टाइमिङ नमिल्ने कि, उहाँको सुट परेको बेला म उहाँ भइदिन्थेँ।
हजुर,
अनि त्यो भएको भएर दुईचोटि त हामीले उहाँले नै भन्नु नै भएको थियो, म चाहिँ यहाँ नभएको भएर चाहिँ बाहिरै भएको भएर उहाँले अघि राखेर भन्नुभयो, भन्नुभएको थियो मलाई।
योभन्दा अगाडिको गीतमा पनि मैले दीपिकाजीलाई नै भनेको थिएँ, अब उहाँको चाहिँ अब सिरियल सुट हुँदाखेरि त्यता छोड्न मिल्दैन भनेर चाहिँ त्यही।
त्यो दीपिकाजी सम्बन्ध तपाईँहरूको बिग्रिया छैन, नढाँटिकन भन्नुहोस् है, आज धेरै क्यामेराको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ।
छैन, होइन, त्यस्तो केही पनि होइन। हामी सधैँ अब रिल जोडी सबैले मन पराइदिनु भएको छ, त्यो त अब 1-2 महिना नआयो भन्नेमा हाम्रो त्यो केही बिग्रियो भन्ने पनि होइन, त्यही व्यस्तताले गर्दाखेरि नै ग्याप भएको नि।
तपाईँहरूको ब्रेकअपको हल्ला पनि त चल्यो नि बजारमा त बिचमा,
कस्तो ब्रेक हो फेरि, के चिजको ब्रेकअप के फेरि
तपाईँहरूको सम्बन्धमा चाहिँ ब्रेकअप भयो अरे, माया प्रेम छुट्यो अरे भन्ने हल्ला चलेको थियो नि एक समय त।
होइन। यस्तो त्यो हल्ला चलाउने पनि तपाईँहरू नै हो, अरू त
मैले त आजै सुनेछु कसम भनेको।
अब म यस्तो भयो, अब म आफ्नो टिकटकमा व्यस्त होइन, म आफ्नो म्युजिकमा व्यस्त, उहाँ चाहिँ सिरियलमा व्यस्त, त्यही भएर धेरै पछिको हाम्रो सहकार्य हो यो पैसा भन्ने सङ्ग।
ओके, पैसा भन्ने गीत अब भर्खरै सार्वजनिक भएको छ, सम्भवतः रोशनजीको यसमा शब्द, सङ्गीत, आवाज सबै कुरा यसमा छ। के रहेछ रोशनजी पैसा भने चाहिँ कसरी यो गीत बनाउनु भयो तपाईँले? थोरै तपाईँबाट सुनौ न आजको यो गीतको बारेमा केही कुराहरू।
अब यस्तो छ, कुनै पनि सिर्जनाको खासमा भन्यो भने सीमा हुँदैन होइन, कुनै मापन पनि गर्न सकिँदैन त्यसलाई। तर पैसा एउटा मैले कलम चलाउँदै गर्दा चाहिँ एउटा भावना हो होइन, कहीँ कतै वास्तविकतासँग पनि मेल खान्छ होला। अनि यो संसारको जति पनि मान्छेहरू विक्षिप्त छन्, अलिकति आफूलाई शान्त राख्न सकिरहेको छैनन्, सन्तुष्ट राख्न सकिरहेको छैनन् भने त्यसको एउटा मेन रिजन त पैसा पनि हो होइन। सबै कुरा हो पनि होइन पनि भन्छन् नि, भगवान् पैसा भगवानै त होइन, तर भगवान्भन्दा चाहिँ कम छैन। यही नै हो मैले देखेको।
भन्छन् नि सबैले आमा बुवा बाहेक पैसाले सबै कुरो किन्न पाइन्छ बजारमा भनेर।
पैसाले किन्न पाइन्छ भन्दा नि बिक्ने जति सबै किन्छ पैसाले।
बिक्न चाहिँ बिक्नु पर्यो।
त्यस्तो छ तपाईँको पैसाको चाहिँ अर्थको बुझाइ।
मेरो बुझाइ त्यही नै हो। किनभने
कतिको महत्त्व छ नि हाम्रो दैनिक जीवनमा पैसा चाहिँ
दैनिक जीवनमा पैसा बिना त दिनको सुरुवातै हुँदैन नि।
है?
तपाईँले लिने हात बिहानको सबैभन्दा पहिलो त्यो ग्लासको पानी पनि मेबी तपाईँ जारको पानी युज गरे पनि, मिनरल वाटर युज गरे पनि त्यहाँ पनि पैसा खर्च छ नि, होइन? हो नि। अनि पैसा त तपाईँ निदाउँदा पनि पैसा खर्च छ खासमा। तपाईँले सुत्ने बेडमा पनि लगानी छ होला, तपाईँले ओढ्ने कपडामा पनि लगानी छ होला, होइन? पैसा हरेक ठाउँमा पैसा छ, पैसा बिना केही पनि सम्भव छैन।
त्यही भएर तपाईँले यो गीत बनाइदिनु भयो
यो गीत बनाइदिने भन्दा पनि अब यो गीत बनाइयो, होइन? इभन अब यो जमाना त यस्तो आइसक्यो कि मर्न पनि पैसा चाहिन्छ, हो नि?
है। जलाउने बेला चाहिने सामान किन्ने पैसा चाहिन्छ।
हो नि, दाउरा किन्नु परेन, अनि जल्नका लागि पनि त त्यहाँ पैसा तिर्नुपर्छ। जन्मदेखि नै मर्दासम्म पैसा चाहिन्छ।
अंशुजी र दीपिकाजीलाई चाहिँ कि तपाईँले कोर्डिनेसन गरेर पछिल्लो समय कि के थियो? उहाँहरूको सम्बन्धको कुराहरू पनि बाहिर आइरहेका थिए, के हो वास्तविक कुरा? तपाईँलाई अलिक धेरै थाहा छ भन्ने कुरा पनि चर्चा भयो धेरै बेर।
होइन, यस्तो छ, अब अंशु भाइको चाहिँ अनि दीपिका बहिनीको चाहिँ म के भन्छु भने अब उहाँहरूको आफ्नो पर्सनल लाइफ हो त्यो, अब त्यसको बारेमा मैले धेरै चासो राख्दिनँ।
हजुर।
अनि हामी कामभन्दा अरू हाम्रो केही पनि कुरा हुँदैन, होइन? बरु अंशुले अलि बढी मलाई भेट्नुहुन्छ होला जति दीपिकालाई भेट्नै पाउनुहुन्न उहाँले, होइन? कहाँ यथार्थ कुरा।
यो चाहिँ कुरा सही हो।
अनि अंशु अब हामी आमा मात्रै, हाम्रो कोख मात्रै फरक हो, हामी दाजुभाइ भन्दा हाम्रो बन्डिङ त्यस्तो छ, होइन? हाम्रो सम्बन्ध त्यस्तो छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि ऊ र म एउटै नेचरका छौँ, हो हो, होइन होइन, होइन? अनि त्यसपछि अब उहाँहरूको सम्बन्धको बारेमा जुन मलाई सोध्नुभयो, म आफ्नै जीवनको सम्बन्धको त टुङ्गो नलागेको मान्छे अरूको के चासो राखेर होइन?
ए भनेपछि तपाईँको जीवनमा सम्बन्धको टुङ्गो लाग्छ छैन अहिलेसम्म?
यस्तो हो, ठिकै छ। अब यो कुरा खोलिहाल्नु, त्यो टुङ्गो लाग्ने समय एउटा आउला, होइन?
आफै निकाल्नु भयो।
अहिले हामी गीतको प्रसङ्गमा कुरा गर्दैछौँ। अहिले हामी खाना खान आएको हो भने खानै
नायिकाजीलाई पनि मेरो प्रश्न, जस्तो तपाईँले त इग्नोर गर्नु भएको छ नि त होइन, पैसावालालाई छान्नु भएको छ नि त, तपाईँलाई पनि लाग्छ पैसाभन्दा के माया प्रेमभन्दा ठुलो पैसा लाग्छ?
हजुर। यस्तो हो, लाइक उहाँले भने जस्तै अब अगाडि भन्नुभएको थियो दुईवटा पक्ष हुन्छ नि त। कोही मान्छेले पैसा चुज पनि गर्छन् र हामीले यस्तो पनि देखेको छौँ कसैलाई चाहिँ लाइक पैसा ठुलो कुरा पनि हुँदैन क्या, जे जस्तो भए पनि खाउँ सँगै बसौँ भन्ने खालको सोच पनि मैले आफ्नै आँखाले पनि देखेको छु क्या। र केटामा मात्रै डिपेन्ड हुँदैनन् क्या, कतिमा चाहिँ लाइक केटीले पनि केटालाई लाइक रेस्टुरेन्ट लगेर खुवाइरहेको हुन्छ। यो कुरा चाहिँ दुइटै बराबर लाग्छ क्या मलाई चाहिँ। केटाले मात्रै केटीलाई त्यो पैसाको लागि भन्ने होइन, दुइटै लाइक बराबर हो। हामीले सुनेको छौँ नि नारी र पुरुष चाहिँ एक रथको दुई पाङ्रा होइन, त्यो भनाइ मात्रै होइन क्या, पोजिटिभ लाइनमा होस् नेगेटिभ लाइनमा होस् दुइटै जारी लागु हुने कुरा नै हो क्या।
पैसा बराबर। फ्युचरमा के रोज्नुहुन्छ, माया रोज्नुहुन्छ अथवा पैसा रोज्नुहुन्छ? इभन तपाईँ फ्युचरमा होइन कोही अब पैसावाला व्यक्ति आयो अथवा एउटा चाहिँ इन्टेलिजेन्ट एउटा व्यक्ति आयो भने दुइटामा एउटा छान्नु पऱ्यो भने तपाईँको एउटा इन्डिभिजुअल के हुन्छ?
हजुर यस्तो हो, अब राम्रो क्वेसन गर्नुभयो मलाई। अब यस्तो हो, अहिले के अरे पैसा मात्रै भन्ने होइन, आफूलाई एटलिस्ट एउटा लाइक नर्मल लाइफ दिन सक्ने खालको मान्छे चाहिँ म रोज्छु।
नर्मल पैसा पनि चाहिन्छ भने चाहिँ हुन्छ।
हजुर, त्यस्तो धेरै एक्सपेक्टेसन हजुर पैसा पनि चाहिन्छ। अब तपाईँलाई म त्यस्तो खालको चाहिँ जुन भने नि मैले, जसले चाहिँ पैसा रोज्ने खालको केटी पनि हुँदैन नि, म चाहिँ लाइक पैसा पनि हेर्दिनँ प्लस त्यो माया पैसा नभएको मान्छे पनि हेर्दिनँ क्या, मिडलमा छु क्या म चाहिँ।
त्यो मिडलमा पनि पैसा चाहिँदो रहेछ क्या।
जुन आए पनि होइन, जुन भए पनि हुने क्या। मैले चाहिँ इक्जाम्पल दिएको नि त, लाइक त्यस्तो मान्छे पनि मैले देखेको छु भनेको क्या।
यदि त्यहाँ यो म्युजिक भिडियोमा यदि डायलग हुन्थ्यो भने अंशुजीले के भन्नुहुन्थ्यो होला प्रेमिकालाई अन्तिम पटक? यदि डायलग हुन्थ्यो भने आज तपाईँहरू दुईजना यहीँ नै हुनुहुन्छ, उहाँ अर्को बोयफ्रेन्डसँग रमाइराख्नु भएको छ, तपाईँ त्यही स्टेजमा हुनुहुन्छ होइन।
म त
अब तपाईँको नेपालीमा भन्दा तपाईँको जार यतै नै हुनुहुन्छ ठ्याक्कै भन्दा होइन नेपालीमा। त्यो भएको भएर उहाँ दुईजनालाई तपाईँले के भनेर गाली गर्नुहुन्थ्यो होला यदि रियलमा भएको भए?
यस्तो हो, अब त्यो त अब
यदि कल्पना गरौँ न,
यो जुन मैले म्युजिक भिडियो मार्फत जुन स्टोरी देखाएको छु नि, यो थुप्रै मान्छेहरूसँग मेल खान्छ क्या। यो स्टोरी जुन हाम्रो अहिले म्युजिक भिडियोमा छ नि, यो लगभग 50 देखि 60% मान्छेहरूसँग मेल खान्छ क्या। हामी केटाहरू भनेको कस्तो हुन्छ क्या, यदि हामी कसैलाई माया गऱ्यो भने नि हामीले त्यसलाई मरिहत्ते गर्ने माया गर्छौँ, चाहे हामीसँग पैसा छ चाहे हामीसँग पैसा छैन भने त्यस्तो टाइपको हुन्छ क्या।
एउटा वेटरले होइन आफ्नो स्यालेरी पाउँदाखेरि केटीलाई फुल लिन गएको, फुल दिएर गएको, त्यो प्रेम, त्यो एक्साइटमेन्ट हामीले देखाएको छौँ क्या।
एक्साइटेड हजुर।
भने म इफ यो चिज चाहिँ रियलमा भएको भए होइन, अब मेरो रियल लाइफमै भएको भए पनि मैले सायद म अब पैसा कमाइसकेपछि पनि म त्यो केटीलाई माया गर्थेँ क्या, रियली क्या। पैसा त आज छ छैन होइन, भोलि कमाइएला नि होइन, होइन त्यो त अब रमाउने उमेर हो।
तर उहाँ त अरूसँगै रमाइराख्नु भएको थियो नि त, अझै पनि एक्लो प्रेम गरिराख्नु हुन्थ्यो त तपाईँ।
अब यस्तो हो, यो समाजमा अहिले एउटा बोयफ्रेन्ड र एउटा गर्लफ्रेन्ड भएको सायद कोही नहोला, हजुरहरूमा पनि एउटै भएको त कोही पनि नहोला I think है। फेरि म होइन म त कहाँ लाइभमा हुन्छु अहिले, फेरि लाइभ न त यो चिजमा मलाई कहाँ तपाईँले मलाई जोड भने यस्तो रहेछ कि सर, यो सम्बन्ध पनि आजकल भनौँ न यो सस्टेनेबल छैन क्या सम्बन्धहरू।
अंशु पनि छ भनौँ न होइन। तपाईँले समेट्नु होइन।
आज मसँग छ, म परिपक्व छु भने मलाई माया गर्ने थुप्रै हुन्छन्, भोलिको दिनमा त्यस्तो नहोस् होइन, तर इफ हाम्रो लेभल घट्यो भने आफूसँग भएको मान्छे, आफूसँग भएको सम्बन्ध पनि छुट्दै जान्छ क्या। भने पैसाको अहिले यस्तो महत्त्व छ क्या। अनि हामीले यो जुन न बाप बडा न भैया सबसे बडा रुपैयाँ हिन्दीमा हालेको छ, हामी बच्चैदेखि सुनिरहेको हुन्छौँ। पैसाको कुरा आउँदा हामी एउटा थेगो नै छ क्या, न बाप बडा न भैया सबसे बडा रुपैयाँ भन्ने एउटा थेगो बनिसकेको, त्यो थेगोलाई चाहिँ हामीले रोशन दाइले यो गीत मार्फत देखाउन खोजेको होइन।
अहिलेको समयमा चाहिँ भर्खरै अंशुजीले रोज्नु पर्यो भने पैसा रोज्नुहुन्छ कि दीपिकाजीलाई रोज्नुहुन्छ?
म त पैसा हो सर, हो सिधै कुरा।
पैसै रोज्नु।
म त यस्तो हो, अब यो कुनै पनि चिजमा होइन उहाँ नै मात्रै नहोस् होइन, उहाँ मात्र अब तपाईँले नाम लिएर भन्नुभएको छ, अंश वर्मालाई के फलानु साथी फलानु दिनको या पैसा रोज्यो भने के रोज्नुहुन्छ भने म पैसा भन्छु क्या। मसँग आज करोडौँ रुपियाँ भयो भने होइन, अझै मसँग पैसा भने म सम्बन्ध बनाउँदै हिँड्छु क्या।
तर सबै कुरा पैसा होइन भन्छ।
इफ मसँग होइन, त्यो भनाइ मात्र हो सर। म सुन्नुहोस्, म भात खाउँला, दुई रोटी खाउँला, मायाले जीवन बिताउँला भन्छन् होइन, भन्छन् कि भन्दैनन्?
भनाइमा मिठो सुनिन्छ।
भोलिको दिनमा तिज आउला, खै मेरो हरियो साडी बुढा भन्ने, त्यही है रातो साडी खै,
रातो।
कुरा
अनि त्यो रातो साडी किन्नलाई पैसा चाहिन्छ।
बिल्लरी
त्यो भनाइमा मात्र हो क्या, दुई रोटी खाउँला मायाले जीवन कटाउँला, तर यो समयमा पैसा चाहिन्छ क्या
जस्तै मैले करेक्सन गरेँ कि दीपिकाजी हटाउँ एकछिनको लागि, पैसा र हजुरको लाइफ पार्टनर भोलिको दिनमा जो हुन्छ नि प्रेमिका वाइफ भनौँ न, हो त्यसमा चाहिँ कसलाई चुज गर्नुहुन्छ?
प्रेमिका
होइन। तपाईँ
जीवनसाथी, जीवनसाथी
तपाईँलाई अहिले चिन्ता लागिसक्यो फेरि।
अहिले चिन्ता ल भनेपछि केही थियो भनेर बुझ्नुपर्छ हामीले।
म त यस्तो हो, म त होइन के त्यस्तो के, म त यस्तो हो, भोलिको दिनमा यदि मैले भनौँ न प्रेमिका बनाएँ भने पनि होइन, प्रेमिका बनाउने बित्तिकै पैसाको महत्त्व गिर्दैन क्या, पैसाको महत्त्व त्यत्तिकै रहन्छ
भिडियोमा मात्र
भनेपछि कन्क्लुजनमा
क्या, अनि उहाँप्रतिको मेरो माया सम्मान बराबर रहन्छ क्या।
बराबर आयो, अहिले चाहिँ ब्यालेन्स भयो।
होइन, पैसा माथि छ अहिले,
पैसा 51, प्रेमिका 49।
बस त्यति हो सर।
मेरो प्रश्नको जवाफै आएन क्या। जस्तो तपाईँले उहाँलाई उहाँको बोयफ्रेन्डसँग भेट्दै गर्दाखेरि डाइलग के आउँथ्यो होला कि त्यति बेला मनमा त केही न केही आउँथ्यो, हेरेर भनिदिनुहोस् न थोरै थोरै जाउँ न,
डायलग त यस्तै आउँथ्यो सिधै, न
गाली अलिअलि आउँथ्यो
किनकि यो एकदम एक्कासी आउने आक्रोश के,
होइन होइन यस्तो माया गर्ने मान्छेले तपाईँलाई मारेरै गए पनि तपाईँलाई आक्रोश त्यस्तो हुँदैन क्या।
तपाईँले केही न केही त भन्नुभयो कि ल हेरेर भनौँ न, ल ल हेरेर
होइन, मैले एउटै डायलग भन्थेँ जुन यो गीतमा भनेको छ होइन। अब यो गीतमा चाहिँ अब हाम्रो प्रवीण सर र उहाँको कम्बिनेसन देखाएको छ, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड मलाई छोडेर गएको।
एकछिन।
मैले उहाँलाई यो गीत सकिसकेपछि जुन मेरो I contact छ उहाँसँग, म एउटै भनेर गएको थियो, बाप बडा न भैया सबसे बडा रुपैयाँ होइन, तपाईँले मलाई पैसाको कारणले छोडेर जानुभएको त्यति हो। तर कहिले पनि माया गर्ने मान्छेले आक्रोश चाहिँ देखाउँदैन क्या।
त्यसमा दीपिकाजीको के हुन्थ्यो त त्यसको ठ्याक्कै एन्सर?
मनमा
उहाँले तपाईँलाई त्यस्तो भनेर जानुभयो,
अब मलाई गिल्टी फिल हुन्थ्यो होला, लाइक मैले हरेक मान्छेले मिहिनेत गरिसकेपछि एक न एक दिन सक्सेस त हुन्छ नि त। सो मैले चाहिँ लाइक अलिकति ऊ भएर चाहिँ धैर्य भएर चाहिँ उहाँको साथ दिनु पर्थ्यो होला कि जस्तै मलाई लाग्छ।
केही डाइलग आउँथ्यो त्यति बेला? ठ्याक्कै यस्तै भयो अरे ल, साँच्चै नै यस्तै भयो अरे ल,
अब सरी भन्थ्यो होला, लाइक
हेरेर भनौँ न, मलाई हामीलाई हेरेर होइन क्या, सरी भन्थ्यो होला होइन, अलिकति Conversation गरौँ न।
अनि उता I contact, eye contact.
यस्तो हो क्या। अब हामी चाहिँ एकअर्कालाई एकदमै रेस्पेक्ट गर्ने भएको भएर पनि त्यो क्यारेक्टर त्यस्तो खालको हामीले एकअर्कालाई सोच्न सक्दैनौँ कि।
अलिक फिल्ममा आउनु न,
अनि उहाँले पनि त्यो मलाई भन्न सक्नुहुन्न, अब हजुरहरूले रिक्वेस्ट गर्नुभएको भएर भन्नुभयो
यो म्युजिक भिडियोमा माया भएको
तर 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 जाउँ न, ठ्याक्कै रियालिटी नै हो रे ल अलिकति।
हो। सरी।
it's okay.
तपाईँ फिलिम बनाउनुहोस् यार।
अंकुशजी, पछिल्लो समय तपाईँको म्युजिक भिडियोहरू यस्तो राम्रो राम्रो उत्कृष्ट आइरहेका छन्, फरक फरक क्यारेक्टरमा देखिरहेको छ।
हजुर,
अब के ठुलो पर्दामा जाने सम्भावना चाहिँ के छ? तपाईँले केही दिन अघि राजेश हमालसँग भेटघाट गरेका तस्बिरहरू पनि राख्नु भएको थियो, यो चाहिँ के छ? थोरै ठुलो पर्दातिर पनि लाग्न खोज्नु भएको कि के हो?
अब भविष्यमा अब भनौँ न, मेरो पहिल्यैदेखि बच्चैदेखि धेरै माथि जाने मेरो सोच छ क्या होइन। अब माथि गएर जाने, अब चन्द्रमा छुने बित्तिकै सोच राखेर भएन होइन। परिश्रम गरिरहेको छु, सिकिरहेको छु, सबैसँग हिँडिरहेको छु। भोलिको दिनमा सायद म ठुलो पर्दामा देखा पर्न सक्छु होइन। अब भाग्य र भगवान्ले कहाँसम्म लग्छन् भने मात्र हो
ए फिल्म बनाउँदै हुनुहुन्छ तपाईँले, यसरी बुझाउँ
होइन। यो विषयमा अब अर्कोचोटि बोलाउँला हो।
अहिले त्यो बारेमा हामी नबोलौँ,
यो विषयमा चाहिँ अब योभन्दा पनि ठुलै कार्यक्रममा बोलाउँला।
तयारीमा चाहिँ हुनुहुन्छ भन्ने राय आयो यसरी बुझ्दाखेरि।
त्यस्तै त्यस्तै बुझाउँ अहिले।
ओके, अब पैसा चाहिँ कसरी हेर्ने त? थोरै युट्युबमा, तपाईँको युट्युबमा छ होइन?
हजुर, पैसा भन्ने सङ चाहिँ अहिले हाम्रो अंश वर्मा युट्युब च्यानलमा आइसकेको छ। आज भर्खरै हामीले रिलिज गरेको छौँ। अनि तपाईँहरूको माया साथ र सम्मानको हामीलाई धेरै नै खाँचो छ होइन। जस्तो लाग्छ तपाईँलाई होइन, राम्रै लेख्नुपर्छ भन्ने चाहिँ तपाईँको बुझाइमा कस्तो लाग्यो यो गीत त्यस्तै लेख्नु होला। कहीँ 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 कमी कमजोरी हुनसक्छ, हामी फेरि सुधारौँला, फेरि नयाँ गीतमा आउँला होइन।
कमी कमजोरी।
हाम्रो नायिकाजीले एउटै लास्ट क्वेसन है, उहाँलाई तपाईँले छोडेर जानुभयो, धन सम्पत्ति केही नहुँदाखेरि माया गर्ने मान्छे हो नि त होइन, छोडेर जानुभयो नि एउटा मोडमा त होइन, पछि पैसा कमाएर उहाँ आउनुभयो होइन, तपाईँले देख्नुभयो नि, तपाईँलाई रिग्रेट फिल भयो भएन, अथवा त्यो सम्बन्ध पछि जोड्न सकिन्छ सकिँदैन, अथवा उहाँसँग सम्बन्ध जोडिन्छ अथवा उहाँ पैसा कमाएर आएपछि सम्बन्ध जोडिन्छ, केसँग जोडिन्छ?
हजुर। हजुर। यस त्यो क्यारेक्टरलाई हेरेर भन्नु, क्यारेक्टर वाइज होइन, यस्तो हो, क्यारेक्टर वाइज चाहिँ म उहाँलाई चाहिँ माया गर्थेँ नि त होइन।
क्यारेक्टर एकदम एकदम
म उहाँसँग त पैसाको लागि गएको हो नि त।
राइट।
सो मेबी मलाई गिल्टी उहाँसँग, अब हजुर बुझ्छ न, अब ल उहाँसँग होइन।
मसँग होइन उहाँसँग।
Okay okay
अनि लाइक यस्तो हुन्छ क्या, अब माया त उहीसँग छ नि त, अब मैले हेरेको त पैसै हो, उहाँसँग दुइटै कुरा भयो नि त।
okay
सो म चाहिँ like guilty feel, regret feel गरेर चाहिँ Sorry भनेर चाहिँ इफ उहाँले एक्सेप्ट गर्नुभएको भएदेखि चाहिँ उहाँलाई बाई भनेर यतातिर हाई गर्न आउँथेँ।
okay. क्वेसन तपाईँलाई, तपाईँ एक्सेप्ट गर्नुहुन्छ त्यो सिचुएसनमा?
ऐ गर्छु भन्छन् भयो।
म त सिधै भन्छु होइन, माया गर्ने मान्छेले होइन कसैले मारिदियो भने पनि माया त माया रहन्छ, म त एक्सेप्ट गर्छु।
सिधै एक्सेप्ट गर्नुहुन्छ है, मायाको लागि झुक्नुहुन्छ तपाईँ।
हजुर, जोक्छु।
वा नाइस। केही धन्यवाद।
हस् ल।
ल हस् त, धन्यवाद सर,
हस्, thank you so much. हाम्रो गीत पैसा सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, टिकटक पनि बनाएर साथ दिनु होला।
सबैले हेरिदिनु होला।
र तपाईँहरूलाई कस्तो खालको अब अंशीको च्यानलमा कस्तो खालको गीत आउँदा चाहिँ राम्रो लाग्छ त्यो पनि मलाई कमेन्टको थ्रुबाट भनिदिनु होला। Thank you so much.